नमस्कार परम समादरणीय श्रद्धालु भक्त भागवतहरू, तपाई जहाँ जुनसुकै ठाउँहरूबाट यो भिडियो हेर्दै हुनुहुन्छ तपाईलाई शनिदेवको अपार कृपा प्राप्ति भइरहोस् भन्ने यही कामना गर्दै तपाईहरूको लागि शनिदेवको वक्र गति अथवा शनिदेव वक्र गतिमा अथवा उल्टो गतिमा विशेष गरेर हिँड्दैछन् र कालपुरुषको पहिलो राशि यानि मेष राशि भएका महानुभाव अनि व्यक्तिहरूको यो विचार शक्तिहरूमा सोचन शक्ति, ज्ञान शक्ति, तर्क शक्ति हरेक क्षेत्रहरूमा जहाँ बुद्धि विवेकहरूको प्रयोग गरिन्छ त्यो क्षेत्रहरूमा शनिदेवले कस्तो प्रभाव गर्नेछन् त? तपाईको भाग्यलाई भविष्यहरूलाई एकदम रोकावट रहनेछ कि भाग्य भविष्य चम्किँदै जानेछ कि के कस्तो प्रकारको स्थितिहरू विशेष गरेर रहने गर्दछ त मेष राशि भएका व्यक्तिहरूलाई? करिब करिब 4 महिनाको समय अवधिभित्र भने शनिदेव वक्रगामी हुँदैछन् अथवा वक्री रहँदैछन् र जसको प्रभाव भने मेष राशिलाई कस्तो प्रभाव रहने गर्दछ त? न्यायका देवताको रूपमा पनि शनिदेवलाई लिइने गर्दछ र जसरी एउटा कुनै पनि व्यक्तिले गल्ती गर्दाखेरि उसलाई सजाय दिने भनेको एउटा नेपाल प्रहरी जुन रहेको छ, त्यस्तै गरेर जुन मनुष्यहरूलाई पनि त्यो बन्धनमा बाँध्नको लागि शनिदेवलाई पठाएका छन् अथवा न्यायिक कार्य जसले गर्दछ उसको जीवनमा सदैव सुख शान्तिले परिपूर्णता बनाइदेऊ, उसका मनोकामना परिपूर्णता दिलाइदेऊ, जसले जीवनहरूमा कसैको ठग्छ, ढाँट्छ, लुटपाट गर्दछ र स्त्रीहरूलाई सताउँदछ भन्ने जस्ता आदि गर्दछ भने उसको जीवनहरूमा यस्तो अन्धकार ल्याइदेऊ, यस्तो अन्धकार छाइदेओस्, उसको जीवनमा उसले कहिल्यै पनि प्रगति गर्न नसकोस्, सदैव ऊ जीवनहरूमा रोइरहोस् भन्ने एउटा जुन भगवानबाट शिवजीबाट वरदान पाएका छन्। त्यसै कारणले गर्दा शनिलाई न्यायका प्रतिमूर्ति, न्यायकाधीश भनेर पनि शनिदेवलाई विशेष गरेर लिइने गर्दछ। र शनिको आद्य साढे साती दशाबाट पनि पीडित रहेको जुन मेष राशिलाई त यसको प्रभाव के कस्तो रहनेछ त म अन्तिमसम्म बताउँदै जानेछु मित्रहरू वर्गहरू। त्योभन्दा पहिले तपाई यो च्यानलमा पहिलो पटक जोडिनु भएको हो, पहिलो पटक भिडियोलाई हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक पनि गर्न नभुल्नुहोला र कमेन्ट बक्समा शनि महाराज की जय भनी भनेर लेख्न नभुल्नुहोला, जसको कारणले गर्दा शनिको कृपा तपाईमाथि बनिरहन्छ, बर्सिरहन्छ र यसलाई शान्ति गर्नको लागि के कस्ता उपायहरू गर्ने त म अन्तिमसम्म बताउँदै जानेछु। ल सबैभन्दा पहिले शनिलाई बुझ्नु आवश्यक रहने गर्दछ। शनि भनेको एउटा अशुभ ग्रहको संज्ञकमा लिइने गर्दछन् र ग्रहहरूमा सबैभन्दा धीमो गति अथवा मन्द रूपमा चल्ने भएको कारणले गर्दा यसलाई मन्द नामले पनि विशेष गरेर लिइने गर्दछन्। र शनि भनेको एउटा अन्धकारको प्रतीक, जसरी दिनमा सूर्यको राज रहन्छ भने त्यस्तै गरेर रात्रिमा शनिको राज रहने गर्दछ। जुन जसरी सूर्यले हामीलाई मान सम्मान दिने गर्दछन्, जागिरहरू प्राप्ति गर्नेछन्, जागिरहरूमा प्रमोसन प्रदान गर्दछन्, हाम्रा धनका मार्गहरू सदैव हामीलाई प्रदान गरिराख्दछन् भने शनि ग्रहले ठ्याक्कै त्यसको विपरीत उल्टो। यदि शुभ भएको खण्डमा त तपाईलाई जग्गा जमिन सम्पत्तिवान ज्ञानवान एउटा भूलाभहरू प्राप्ति गर्ने व्यक्तिको संज्ञक अनि सूचीमा पनि पर्न सक्दछन् भने यदि अशुभ भएको खण्डमा भने तपाईले धेरै अशुभतालाई तपाईले जीवनहरूमा भोगिरहनु पर्नेछ अथवा शनिदेव तपाईको लागि अशुभ भएको खण्डमा भने धेरै प्रकारका चुनौतीहरूको सामना गरिरहनु पर्नेछ र त्यसको प्रभाव मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि के कस्तो प्रभाव परिरहने गर्दछ त? जुन तपाईको कृषि क्षेत्रहरूलाई विशेष गरेर हेर्ने भइरहेका र तपाईको बाख्रा पालन, भैँसी पालन, बङ्गुर पालन त्यस्तै गरेर जो जति रहेका छन् जसले गन्ध प्रदान गर्दछ, सुगन्ध नभएर गन्ध प्रदान गर्ने जुन क्षेत्रहरू रहेका छन् ती क्षेत्रहरूमा भने शनिले पूर्ण रूपमा सफलता दिलाउने गर्दछन्। र मेष राशि भएका व्यक्तिहरूलाई त गोचरी हिसाबले भन्ने हो भने जुन लग्न भावमा परिरहेका छन् र लग्न भावमा भन्दा पनि धन भावमा परिरहेका छन्, धन भावमा तपाईलाई हुन सक्छ वाक सिद्धिहरू दिने, जसको कारणले गर्दा तपाई जुन स्थानमा हुनुहुन्थ्यो त्यो स्थानबाट माथि प्रमोसन पनि हुन सक्नुहुन्छ र यदि तपाई त्यो स्थानमा हुनुहुन्थेन भने तपाई कुन अवस्थामा हुनुहुन्थ्यो त्यो अवस्थाबाट पनि माथि भन्दा पनि तल पनि प्रदान गर्न सक्दछन् र त्यो तपाईको जन्मकुण्डलीमा शनि महाराज अनि शनिदेव शुभ भएको खण्डमा तपाईलाई मालामाल बनाउने र अशुभ भएको खण्डमा तपाईले अन्यायबाट आर्जित गरेको सबै सम्पत्तिहरू नासिने, अङ्गभङ्ग, चोटपटकहरूको योगहरू भने अवश्यमेव बनाउने गर्दछ। जुनसुकै व्यक्तिहरू होस्, चाहे राजा किन नहोस्, चाहे महाराजा किन नहोस्, चाहे पण्डितजी किन नहोस्, चाहे एउटा जुन व्यापारी किन नहोस्, जब उसले अस्पतालको यात्रा धाउनु पर्दछ भने उसमा जब शनिको प्रभाव रहँदैन भने, शनिको जब उसमाथि प्रभाव रहँदैन भने उसले कहिल्यै पनि अस्पतालको यात्रा गर्नुपर्ने थिएन होला। जब शनिको प्रभाव उसमाथि रहने गर्दछ उसले जो सुन्दर समय व्यतीत गरिरहेको थियो, सुन्दर समयमा आनन्द भइरहेको थियो, परिवारहरूले आनन्द दिलाइरहेको थियो, तब सबैलाई एउटा आनन्द दिने व्यक्तिलाई एउटा नैराश्यमा परिणत गर्नको लागि त्यहाँ मुख्य बाधक बनेर शनि रहने गर्दछन्। सदैव व्यक्तिहरूको अनुहारमा हुने मुस्कुराहटलाई पनि शनिदेवले हरण गरिदिने गर्दछन् अथवा हराइदिने गर्दछन्। किनकि जीवनहरूमा तनाव धेरै रहन्छ। तनाव धेरै भइसकेपछि त्यो तनावलाई सामना गर्ने सक्ने शक्ति त छैन नि त। शिरमा आएर शनिले डण्डा बजाइरहेका छन्। अब के उसले उसको शनिदेवको एउटा प्रभाव पनि उसमाथि रहेको छ जसले सोच्नै सक्दैन। यताबाट सन्तानहरूले कराइरहने गर्दछन्, उता श्रीमतीले उता मातापिताले कराउँदै कराउँदै गर्दा व्यक्तिहरू डिप्रेसनमा पनि नजाला पनि भनेर भन्न सकिँदैन। शनि ग्रह भनेको एउटा यस्तो खतरनाक बिन्दु रहने गर्दछ ज्योतिषशास्त्रमा, जसले जीवनहरूमा घातक भन्दा घातक रोगहरू लगाएर घातक भन्दा घातक परिणामहरू पनि उसको जीवनहरूमा अवश्यमेव प्रदान रहिरहने गर्दछन्। र वक्र ग्रह जब अशुभ ग्रह वक्र भयो भने अझै त्यसको अशुभता फलहरूमा वृद्धि रहने भएको कारणले गर्दा ठूला ठूला कार्यहरू, नवीनतम कार्यहरूलाई प्रारम्भ गर्नु उचित पनि विशेष गरेर देखिँदैन भने तपाईले यो समयमा गरिएको लगानी, यो समयमा गरिएको जुनसुकै नवीनतम कार्यहरू हुन सक्छ, विदेशको लागि भिजा तयारहरू गर्नु र पढाइलाई प्रारम्भ गर्नु पनि त्यति लाभकारी भने सिद्ध रहिरहने छैन। यो करिब करिब 134 दिन अनि 33 दिनको समय अवधिभित्र। अब यो त थियो शनि महाराज यदि अशुभ भएको खण्डमा वक्र गतिमा चलिरहेका छन् र वक्र अनि उल्टो चाल गति चलिरहेको समयमा यसलाई शुभतामा कसरी ल्याउने त? सूर्यनारायण अथवा शनिदेव भनेका जब हामीले दान गर्ने कुराहरूमा सबैभन्दा धेरै दान गर्ने भनेर शनिदेवकोमा आउने गर्दछ मित्रवर्गहरू। जब शनिदेवमा किन भनेको अन्यायबाट आर्जित गरेको उसको धन हुने गर्दछ, त्यसैलाई केही शुद्धिकरण गर्नका लागि उसले दान गर्दछ, जसलाई शुद्धिकरण, किनकि एक मानु अन्नमा एक मुठी घटाउँदाखेरि केही त त्यसमा शुद्धता रह्यो नि त, त्यसमा सबै वस्तुहरू त नराम्रो छैन, केही वस्तु त घटेर गयो। हो त्यस्तै गरेर तपाईले पनि अन्यायबाट आर्जन गरेको धेरै थुप्रेको जुन सम्पत्ति थियो त्यो सम्पत्तिहरू पनि अलिकति घट्दै गयो भने तपाईलाई पनि आनन्द प्रदान हुने गर्दछ र त्यो पापको परिणाम पनि घट्दै जाने गर्दछ। त्यसैले शनिको लागि विशेष गरेर दान गर्नु भनेर यस कारणले भनिएको। जुन दोस्रो नम्बरमा रहेको छ पिपलमा गएर सेवा गर्नु। पिपल भनेको एउटा सकारात्मक र एउटा जुन वायुमण्डलमा भएको एउटा भाइब्रेसन र वायुमण्डलमा भएको एउटा अक्सिजनलाई लेभललाई एकदम बढाउने वृक्षको रूपमा पनि हामीले लिने गर्दछौँ। जब पिपलको बोटमा नजिक गएर हामीले दीप प्रज्वलित गर्ने गर्दछौँ, जुन पिपलमा भएको शनिदेवको किरण र बत्तीमा भएको जुन तेजको किरण एक आपसमा ठोक्किन जाने गर्दछ र ठोकिँदै जाँदाखेरि जहाँ बत्ती बालिन्छ, जहाँ घनघोर अन्धकार भए पनि त्यो के हुन्छ त उज्यालो हुने गर्दछ। हो त्यस्तै गरेर सदैव नासिँदै गएर ऊ व्यक्तिलाई उज्जवलता प्राप्ति हुँदै जान्छ र शनिको कालो दृष्टि अनि प्रभावहरू पनि नासिँदै जाने गर्दछ। जुन तेस्रो नम्बरमा रहेको छ शनिलाई कालो तिलको प्रयोग गर्नु अथवा कालो तिलहरू राखेर पिपलमा जल चढाउनु। यो पनि कस्तो अनि वैज्ञानिक कारण यसमा के रहेको छ भनेपछि जुन तिलमा भने चुम्बकीय तरङ्गहरू विशेष गरेर रहिरहने गर्दछ र शनिमा पनि त्यसको नेगेटिभ अनि पोजिटिभ, नर्थ अनि साउथ, उत्तर र दक्षिणको बिन्दु, ध्रुवीय बिन्दुहरू रहने गर्दछ। त्यो ध्रुवीय बिन्दुहरूबाट पनि हाम्रो शरीरमा भएको रेडिएसन जुन तरङ्ग चुम्बकीय बिन्दु रहेको छ त्यो हामीले तिललाई चढाउँदाखेरि त्यो तरङ्गहरूमा जुन विपरीत दिशाहरू गएको दिशाहरूबाट पनि सकारात्मक दिशाहरूतिर आउने गर्छ। जसरी चुम्बकको नजिक एउटा फलाम लिँदाखेरि चुम्बक नजिक आउँछ या फलामलाई नजिक खिच्ने गर्दछ, हो त्यस्तै गरेर हाम्रो शरीरमा भएको पनि एउटा चुम्बकीय तरङ्ग जुन रहेको छ त्यो तरङ्ग चुम्बकीय तरङ्ग पनि सही स्थानमा आउने गर्दछ, जसको कारणले गर्दा रोग शोक वैराग्य जस्ता विविध कुराहरू पनि नासिएर जाने गर्दछ। त्यसै कारणले गर्दा पिपलमा लिएर जलहरू चढाउनु पनि विशेष गरेर भनिएको। यो कुरा सदैव बुझ्नुपर्ने कुराहरू हामीले लिएर चढाउँदामा त हुन्छ, तर पनि हामीले बुझेर चढाउँदामा अझै उत्तम रहने गर्दछ। र हाम्रो शिरदेखि पाउसम्म नापेर किन चढाउने त? किनकि हाम्रो शिरदेखि पाउसम्म भनेको 90 डिग्रीलाई लिने गर्दछ, किनकि सिधा बिन्दु भनेको 90 डिग्री, एल नभएर 180 डिग्री पनि भनेर भनिन्छ र सिधा बिन्दु भनेको 90 डिग्री भनेर पनि भन्न सकिन्छ, अथवा मध्यको बिन्दुलाई हामीले लियौँ भने 90 भनेको शून्यको बिन्दुलाई पनि भनेर भनिन्छ, दुईटैको बीचको भागलाई पनि शून्य भनेर भनिन्छ। र शून्यताबाट निवृत्ति प्राप्तिको लागि हाम्रो शरीर शून्यता त होइन, शून्य भनेको सकिनु हो, बराबर हुनु हो, तर हामीसँग बराबर त छैन, केहीतिर झुकाव छ, त्यो झुकावहरूलाई पनि नियन्त्रण राखेर सबैतिर बराबर अनि सम्भाव आओस् र व्यक्तिहरूको मस्तिष्क अनि विचार शक्ति नबिग्रियोस् भनेर पनि कालो धागो शिरदेखि पाउसम्म सात फेरा बनाएर पिपलको वरिपरि घुमाउँदाखेरि पनि शनि वक्र भएको वक्रगामी दृष्टिलाई पनि शुभतामा परिणत गर्दछ भन्दै आजको विशेष प्रस्तुति।